नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। र आज हजुरहरू समक्ष घरमा सुख प्राप्तिको लागि के कस्ता चिजहरू हामीहरूको छन् भने सुख तत्काल नै प्राप्ति हुन्छ, सुखको अनुभव गर्न सकिन्छ, यसको बारेमा भिडियो लिएर हजुरहरू सामुन्ने म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। यदि हजुरहरूको घरमा पनि सारा चिज छन् तर यी चिजको अभावले गर्दाखेरि, यो ज्ञानको अभावले गर्दाखेरि हजुरको सुख प्राप्तिका साधन स्रोत हुँदा हुँदै पनि हजुरको अज्ञानतावश, हजुरको घरमा साना चिज नगरेको कारणले, साना चिज नभइदिएको कारणले, सानो संस्कार नभइदिएको कारणले गर्दाखेरि हजुरहरूको घरमा दुःखको आगमन भइरहेको हुन सक्दछ। त्यसैले सुख प्राप्तिको उपाय के हो यसको बारेमा आज म बताउन गइरहेको छु। चाणक्यजीले भन्नुभएको छ, चाणक्य नीतिमा बताइएको छ कि एउटा श्लोक र त्यसको भाव म हजुरहरू सामुन्ने बताउन गइरहेको छु। चाणक्यजीले भन्नुभएको छ कि गृहस्थ आश्रममा सुख प्राप्तिको लागि के कस्ता चिजहरू गर्नुपर्दछ, यी यी चिजहरू यदि हामीले गर्न सकियो भने अत्यन्त धेरै सुख प्राप्ति हुन्छ है भनेर चाणक्यजीले बताउनु भएको त्यो भावलाई हजुरहरू सामुन्ने आज म राख्न गइरहेको छु। के बताउनु भएको छ त भन्दा, सानन्दम सदनम सुताश्च सुधिया कान्ता प्रियलापिनी इच्छा पूर्तिधनम स्वयोसितरति स्वज्ञ परासेवकाः आतिथ्यम शिवपूजनम प्रतिदिनं मिष्टान्नपानं गृहे साधो सङ्गमुपासते च सततं धन्यो गृहस्थाश्रम भनेर चाणक्यजीले बताउनु भएको छ। यो के भन्नुभएको त? सुख प्राप्तिको लागि के के कुराहरू यहाँ बताउनु भएको छ भन्दाखेरि, सानन्दम, आफू चाहिँ आनन्द लिनको लागि के के गर्नुपर्दछ भन्दाखेरि आनन्द लिन हजुर आफैले नै सिक्नु पर्ने हुन्छ। जब आफैले नै आनन्द लिन सिक्नुभयो भने हजुरलाई के हुन्छ? शान्तिको प्राप्ति हुन सक्दछ। त्यस पछाडि सुताश्च सुधिय भनेको छ, सन्तानहरू चाहिँ बुद्धिमान हुनु पर्यो। यदि सन्तानहरू पढे लेखेका छन्, आफ्नो आफ्नो ठाउँमा सक्षम किसिमका सन्तानहरू छन् भने त्यो घरमा कहिल्यै पनि दुःख हुँदैन। कान्ता प्रियालापिनी, यदि घरमा हजुरकी श्रीमती अथवा हजुरको श्रीमान मिठो किसिमबाट बोल्नुहुन्छ, कान्ता भनेको श्रीमती, प्रिय मधुर किसिमको वाणीहरू यदि हजुरको घरमा बोल्ने श्रीमान श्रीमती हुनुहुन्छ भने हजुरको घरमा के हुन्छ त भन्दाखेरि त्यही नै सारा खुसी प्राप्ति हुन्छ। अर्को नम्बरमा रहेको छ इच्छा पूर्ति, इच्छा आफूले चाहे जति धन प्राप्ति। चाहे जति धन प्राप्ति भन्नुको मतलब के हो त भन्दाखेरि हजुरलाई जति पनि धन सम्पत्तिले आज यो पैसाले म यो गर्छु अथवा आज म पैसा नभएको कारणले गर्दाखेरि यो चिज खान पाइनँ, यहाँ जान पाइनँ, यो पढ्न पाइनँ, यो लगाउन पाइनँ भन्ने भाव नहोस्, त्यसलाई नै इच्छापूर्ति भनिन्छ। हजुरका जुनसुकै पनि क्रियाकलाप गर्नको लागि पैसाको अभावले त्यो काम गर्न सकिनँ है भन्ने भाव नहुनु नै हजुरको इच्छापूर्ति धन प्राप्ति हो। त्यति गर्ने किसिमको धन यदि हजुरको छ भने त्यही नै सारा सुख नै त्यही हो। त्यसै गरी श्रीमान श्रीमती बीचको प्रेम सम्बन्ध अत्यन्त धेरै हुनु अति सुखको अनुभूति गराउने अवस्थाको कुराहरू हुन्। श्रीमान श्रीमती बीचमा प्रेम सम्बन्ध अत्यन्त धेरै राम्रो छ भने त्योभन्दा अर्को सुख हजुरको कुनै पनि छैन है भन्ने कुराहरू गर्दछ। त्यसै गरी आतिथ्यम, हजुरको घरमा प्रतिदिन अतिथिहरूको सेवा शुश्रूषा सत्कार र अतिथिहरू यदि हजुरको घरमा आउनुहुन्छ भने त्योभन्दा अन्य सुख हजुरको कुनै पनि छैन, त्योभन्दा अन्य सुख प्राप्तिको साधन केही पनि छैन भनेर बताइएको छ भने अर्को नम्बरमा रहेको छ शिवपूजनम, प्रत्येक दिन घरमा शिवजीको पूजा गर्नु नै सारा दुःख सारा समस्याको समाधान हो भनेर बताइएको छ। आतिथ्यम शिवपूजनम प्रतिदिनम, प्रत्येक दिन शिवजीको पूजा र प्रत्येक दिन अतिथिको सेवा अथवा अतिथिको सत्कार गर्नु नै हजुरका सारा समस्याहरूको समाधानको उपाय हो भनेर बताइएको छ भने इष्टान्नपानम गृहे, घरमा मिठा मिठा चिजहरू, हजुरलाई खान मन लागेका, खान इच्छुक भएका चिजहरू भगवानमा भोग लगाएर हजुरले ग्रहण गर्न पाउनु भनेको नै के हो त भन्दाखेरि सारा सुखको अनुभव अथवा सुख प्राप्तिका कुराहरू हुन् भनेर बताइएको छ। त्यसै गरी अर्को नम्बरमा बताउनु भएको छ साधुसँग, साधु सन्त महन्त गुरु विद्वान सज्जनहरूको सङ्गत। अन्तिममा आएर साधु पुरुष, विद्वान पुरुष, सज्जन पुरुष, मान्य गुण्य जो सज्जन विद्वान ब्राह्मणको सङ्गत गर्न यदि हामीहरूले सकियो भने के हुन्छ त भन्दाखेरि गृहस्थ आश्रम, मनुष्य चोला, मानव संसार र विश्व नै के हुन्छ त भन्दाखेरि आनन्दको स्थानमा पुग्न सक्दछ। त्यसैले घरमा यदि हजुरहरूका दुःख कष्ट अनावश्यक चिन्ताहरू छन् भने अवश्य पनि यी चिजमध्ये कुनै न कुनै चिज हजुरको घरमा अभाव भइदिइराखेका छन्। यी चिजहरू गराउनको लागि त्यति धेरै गाह्रो पनि छैन, सजिलो छ। तर प्रतिदिन शिवजीको पूजा मात्रै गर्नाले पनि के हुन्छ त भन्दाखेरि सारा समस्याहरू समाप्ति भएर जाने कुराहरू बताइएको छ। घरमा यदि हजुरहरूको कुनै समस्याहरू उत्पन्न भइरहेका छन् भने आतिथ्यम शिवपूजनम प्रतिदिनम, अतिथिहरूको सेवा गर्नुहोस्, शिवजीको पूजा प्रतिदिन गर्नुहोस्, हजुरका सारा समस्याहरू के हुन्छन्, समाधान हुने किसिमका कुराहरू हुन्छन्। चाणक्यजीले यी र यस्ता कुराहरू व्याख्या गर्नुभएको छ आफ्नो चाणक्य नीति नाम गरेको ग्रन्थमा। यदि हामीहरू पनि आफ्नो घरलाई, आफ्नो आश्रमलाई धन्य बनाउन चाहिरहेका छौँ, त्यसै गरी सुन्दर बनाउन चाहिरहेका छौँ, आनन्दित बनाउन चाहिरहेका छौँ भने यति चिज चाहिँ हामीहरूले परिपाटी मिलाउनु पर्यो। यति चिज परिपाटी मिलायौँ भने अवश्य पनि हजुर हाम्रो घर पनि के हुन्छ त, आनन्दको घर बन्न सक्दछ। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? हजुरहरूको घरमा पनि यी र यस्ता चिजहरू भइरहेका छन् छैनन्, गरिराख्नु भएको छ अथवा छैन, कमेन्ट बक्समा राख्न नभुलिदिनु होला। यदि यस्तो किसिमका घरहरू छन् भने हजुरको घर अत्यन्त धेरै आनन्दले युक्त भएका घरमा पर्दछन् भनेर बताइएको छ। जानकारी कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा राख्न नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।